केही हप्ताभित्रै आफू क्रुसमा मर्छु भन्ने कुरा येशूलाई थाहा थियो। त्यस क्षेत्रमा घुम्दै गर्दा येशूले भन्नुभएका धेरै कुरा चेलाहरूले अझै पनि बुझ्न सकेका थिएनन्। उनीहरूले यी कुरा येशू बौरी उठेर स्वर्गारोहण नहुन्जेलसम्म बुझेनन्। चेलाहरूसँग कुरा गर्दा येशूले आफ्नो दुःखको समयको बारेमा विचार गर्दै हुनुहुन्थ्यो। भाग 33।
म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ। त्यो बरु अघिबाटै सल्किसकेको भए हुने थियो। एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ। त्यो पुरा नहुन्जेल म अति व्याकुल छु। के तिमीहरू सम्झन्छौ कि म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ? होइन, म तिमीहरूलाई भन्दछु, बरु म विभाजन ल्याउन आएँ। किनभने अब उसो एक परिवारमा 5 जना एक अर्कामा विभाजित हुनेछन्, 3 जनाका विरुद्धमा 2 र 2 जनाका विरुद्धमा 3। तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्टै भन्दछौ, पानी पर्ने रहेछ, र त्यस्तै हुन्छ। जब दक्षिणी बतास चल्छ तब तिमीहरू भन्छौ, गर्मी हुनेछ, र त्यस्तै हुन्छ। ए कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? तिमीहरूको उजुरवालासँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर, नत्र त त्यसले तिमीहरूलाई न्यायाधीश कहाँ तानेर लैजानेछ र न्यायाधीशले तिमीलाई अफिसरको हातमा जिम्मा दिइनेछ र अफिसरले तिमीलाई झ्यालखानामा हालिदिनेछ। म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा नतिरुन्जेल त्यहाँबाट छुट्ने छैनौ।
यही बेला केही मानिसहरू यरूशलेमबाट आए। पिलातुसले गरेका एउटा नराम्रो घटनाको उनीहरूले कुरा गरे। पिलातुसले केही गालिलीहरूलाई मारेर उनीहरूको रगत पशुको रगतमा मिसाए, जुन रगत उनले मूर्तिलाई चढाउन तयार पार्दै थिए। येशू एकैछिन रोक्नुभयो। त्यसपछि उहाँ तिनीहरूतर्फ फर्कनुभयो। येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के सोच्छौ? यी मारिएकाहरू बढी पापी थिए र सजायबाट बाँचेकाहरू कम पापी थिए? कमल, यहाँनिर येशूले त्यस बेलाका मानिसहरूको एउटा सोचलाई सम्बोधन गरिरहनु भएको थियो। उनीहरूले यस जीवनमा आउने दुःख कष्टहरू सजाय हुन् भनी सोच्थे, पापको लागि परमेश्वरले दिनुभएको सजाय। उहाँले यो पनि स्पष्ट पार्नुभयो कि पश्चाताप नगर्ने प्रत्येक पनि नाश हुनेछ, आफ्नो जीवन उसले गुमाउनेछ। पापीहरूप्रति परमेश्वर कति सहनशील हुनुहुन्छ भनी भिडलाई बुझाउन येशूले एउटा कथा भन्नुभयो। उहाँले एउटा किसानको बारेमा बताउनुभयो जसले आफ्नो दाखबारीमा नेभाराको बोट रोपेको थियो। त्यो किसानले रुखमा फल लाग्यो कि भनेर 3 वर्षसम्म घरिघरि हेरिरह्यो। 3 वर्षपछि उनले मालीलाई भने, यो रुखलाई काटिदे। मालीले अझै 1 वर्ष पर्खन र रुखको वरिपरि खनेर मल हाल्न अनुमति माग्यो। यदि रुखले अझै 1 वर्षमा फल दिएन भने रुख काटिनेछ।
यो रुख र फलको कथाको अर्थ चाहिँ के हो नि?
येशूले पापीहरूप्रति परमेश्वरको सहनशीलता देखाउन यो कथा प्रयोग गर्नुभएको थियो। तर पनि जसरी मालिकले काम नलाग्ने रुखलाई सधैँ त्यतिकै राख्दैन, त्यसरी नै पश्चाताप नगर्ने पापीप्रतिको परमेश्वरको धैर्य पनि टुट्छ। एक दिन जब येशूले सभाघरमा प्रचार गर्दै हुनुहुन्थ्यो, त्यहाँ दुष्ट आत्माले दुर्बल पारेकी एउटी स्त्री थिए। त्यो स्त्री कुप्री थिए र सिधा हुन सक्दैनथे। येशूले त्यो स्त्रीलाई देख्नुभयो र आफ्नो नजिक बोलाउनुभयो अनि उनीमाथि आफ्नो हात राख्नुभयो। तुरन्तै त्यो स्त्री निको भई र परमेश्वरको महिमा गर्न थालिन्। येशूले गर्नुभएको काम सभाघरको एकजना शासकले हेरिरहेको थियो। शासक रिसायो। येशूले सबातको दिनमा निको पारेकोले ऊ रिसाएको हो। शासकले मानिसहरूलाई भन्यो, कुनै काम गर्नको लागि 6 दिन त छँदैछन्। शासकले भन्दै थियो कि निको पार्नु एक प्रकारको काम हो र यो सबातको दिनमा गर्नु हुँदैन थियो। येशूले एक टक लगाएर शासकहरूलाई हेर्नुभयो।
कपटी हो, तिमीहरूमध्ये कसले सबात दिनमा आफ्नो पशुहरूलाई पानी र घाँस खुवाउँदैन र? अब्राहमकी यी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिइन्, सबात दिनमा यस बन्धनबाट तिनी मुक्त हुनुपर्ने होइन र?
यति भनिसकेपछि उहाँका विरोधीहरू शर्ममा परे, तर बाँकी मानिस भने येशूले गर्नुभएको अचम्मको काम देखेर खुसी भए। अब येशूले स्वर्गको राज्यसँग सम्बन्धित केही कथाहरू भन्न लाग्नुभयो। जब प्रभुले राज्यको बारेमा सिकाउन थाल्नुभयो, मानिसहरूलाई बुझ्न निकै कठिन पर्यो। स्वर्गको राज्य आत्मिकी कुरा हो। यो विश्वासद्वारा मानिसमा उत्पन्न हुन्छ। यो राज्य अनन्तसम्म रहन्छ भन्ने कुरा मानिसहरूलाई बुझ्न गाह्रो भयो। परमेश्वरले गर्नुभएका अनन्तका आश्चर्य कर्महरू बुझ्न मानिसहरूलाई असम्भव थियो। यही कारणले गर्दा येशूले कथाहरू भन्नुभयो, जसले गर्दा मानिसले अनन्त मूल्यलाई बुझ्न सकुन्। तलका दृष्टान्तहरू राम्रा उदाहरणहरू हुन्। येशूले एउटा प्रश्नबाट सुरु गर्नुभयो।
परमेश्वरको राज्य के जस्तो छ? त्यसको तुलना म केसँग गरौँ? त्यो रायोको बिउको एउटा दाना जस्तो हो, जो एक मानिसले लगेर आफ्नो बारीमा रोप्यो र त्यो बढेर एउटा रुख भयो र आकाशका चराचुरुङ्गीहरूले त्यसका हाँगाहरूमा गुण बनाए।
येशूले खमिरको उदाहरण दिएर अर्को दृष्टान्त भन्नुभयो। पाउरोटी बनाउनेले खमिर प्रयोग गर्छन्। पाउरोटी बनाउनेले थोरै मात्र खमिर हाल्छ, तर पुरै पिठोभरि त्यो फैलिन्छ। खमिरलाई बुझ्नका लागि पाउरोटी र साधारण रोटी दाँज्न सकिन्छ। खमिर मिसायो भने पाउरोटी बन्छ, तर खमिर नमिसाउँदा सुक्खा कडा रोटी बन्छ। स्वर्गको राज्य खमिर जस्तै हो, जुन पिठोमा हालिन्छ र त्यो पुरै पाउरोटी भरि फैलन्छ। स्वर्गको राज्य एकदमै सानो नदेखिने कुराबाट सुरु हुन्छ, बिस्तारै बढेर देखिन सकिने हुन्छ भनी मानिसहरूलाई बुझाउन येशूले यो कुरा भन्नुभएको हो।
तपाईँलाई थाहा छ, यस्तो देखिन्छ कि त्यहाँ धेरै विकल्पहरू छैनन्। कुनै कुरा या राम्रो हुन्छ या नराम्रो। कि तपाईँ राज्यमा हुनुहुन्छ कि राज्यभन्दा बाहिर। मैले भनेको कुरा बुझ्नुभयो?
ठिक भन्यो कमल। वास्तवमा सुरुको मण्डलीलाई बाटो भनिन्थ्यो। सुरुका प्रेरितहरूले पनि दुई बाटोको बारेमा बताउँथे। येशू यरूशलेमतिर जाँदा गाउँ गाउँ र सहर सहरमा यो कुरा सिकाउनुभयो। यी मध्येकै एक ठाउँमा एकजनाले प्रभुलाई सोध्यो, के थोरै मानिस मात्र बचाइन्छन्? येशूले त्यस मानिसलाई भन्नुभयो, साँगुरो ढोकाबाट भित्र पस। धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। ढोकाबाट पस्नु भनेर येशूले परमेश्वरको राज्यमा पस्नुलाई दाँज्न खोज्नु भएको थियो। येशूले भन्नुभयो, एक समय आउनेछ जब मालिकले ढोका बन्द गर्नेछन्। त्यसपछि भित्र पस्न चाहनेहरू आउनेछन् र ढोका ढकढकाउनेछन्। उनीहरूले भन्नेछन् कि उनीहरूले मालिकलाई चिन्छन्, उहाँसँगै खाएका र पिएका हुन्। मालिकले भन्नेछन्, उनले तिनीहरूलाई चिन्दैनन्, दुष्ट काम गर्ने हो भनी त्यहाँबाट लखेट्नेछन्। भित्र अब्राहम, इसहाक र याकुब अनि तिनका पिता पुर्खाहरू र अगमवक्ताहरूलाई देख्नेछन्। तब बाहिर हुनेहरू दारा किट्दै रुनेछन्। मानिसहरू पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आएर परमेश्वरको राज्यमा भोज खाएको उनीहरूले देख्नेछन्। त्यस बेला पछिल्ला मानिसहरू भोजमा उपस्थित भएर पहिला हुनेछन् र पहिला हुनेहरू उपस्थित हुन नपाएर पछिल्ला हुनेछन्। यहुदी धर्मगुरुहरूले यहुदीहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गरेर आनन्द गर्न पाउँछन् भनी सोच्दथे। येशूले यी कथा भनेर परमेश्वरको राज्य उनीहरूले सोचेको भन्दा फरक छ भनी देखाउनुभयो।
विश्वासी भनिनेहरू पनि येशू ख्रीष्टद्वारा अस्वीकार गरिनेछन् भन्ने त एकदमै डरलाग्दो कुरो हो। येशूले आफूलाई केही जस्तो नठानी उहाँ कहाँ आउनेलाई स्वीकार गर्नुहुन्छ, ताकि प्रभु येशू नै सबै थोक बन्न सक्नु भएको होस्।